सोमबारे बजारको जति पनि होटेल चलाउनुहुने व्यक्तिहरू है, बार एन्ड रेस्टुरेन्ट चलाउनुहुने व्यक्तिहरूले चाहिँ यो पालि लाइसेन्स रिन्यू गर्नु पर्दाखेरि चाहिँ 13,500 तिर्नुपर्ने भएको छ। यदि 13,500 तिरेन भने लाइसेन्स नै रिन्यू नहुने भएको छ। त्यसले गर्दाखेरि उहाँहरूको तर्फबाट डाइरेक्ट सम्माननीय मुख्यमन्त्री हाम्रो प्रेमसिंह तामाङ गोलेज्यूलाई उहाँहरूको तर्फबाट अपिल छ कि यो यसपालि पनि बढाएर, 2000 बढाएर चाहिँ योपालि पनि 13,500 पुर्‍याएको छ। यो चाहिँ एक्साइज डिपार्टमेन्टले, विशेष गरेर एक्साइज डिपार्टमेन्टले चाहिँ इयरली बढाएर बढाउँदै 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 पहिला 5000 मात्रै थिएछ, अहिले बढाउँदै बढाउँदै लगेर चाहिँ एकदमै एक्सेस बढाएर चाहिँ तपाईँको 13,500 पुर्‍याएको रहेछ। र 13,500 तिर्नुपर्ने अनि मात्रै लाइसेन्स रिन्यू हुनुपर्ने है। त्यसले गर्दाखेरि सिक्किमको सम्माननीय मुख्यमन्त्री हाम्रो प्रेमसिंह तामाङ गोलेज्यूलाई जति पनि सोमबारे बजारको जति पनि होटेल चलाउने, होटेल चलाएर व्यवसाय गर्नुहुने हाम्रो बाउ आमा दाजुभाइ दिदीबहिनीको तर्फबाट सीएम साहबलाई एकदम उहाँहरूको तर्फबाट अपिल छ र यो मिस्टर जोजोको तर्फबाट पनि अपिल छ। सोमबारे बजार भनेको चाहिँ किनभने बस्तीको बजार हो, एकदमै त्यो सानो बजार छ, सबैजनालाई याद छ। त्यो ठुलो सिटी पनि होइन, ठुलो बजार पनि होइन, बस्तीको बजार हो। त्यसमा पनि 13,500 रुपियाँ चाहिँ होटेलवालाहरूले तिरेर लाइसेन्स, बारको लाइसेन्स चाहिँ रिन्यू गर्नुपर्ने स्थिति पुगेको छ। त्यसले गर्दाखेरि उहाँहरू एकदमै होटेल चलाउने हाम्रो बाउ आमा दाजुभाइ दिदीबहिनीहरू चाहिँ एकदमै पीडित हुनुहुन्छ, एकदमै दुखी हुनुहुन्छ। त्यसले गर्दाखेरि उहाँहरूको तर्फबाट अपिल छ, सीएम साहबले चाहिँ यसलाई चाहिँ एकदम कन्सिडर गरिदिया जाओस् भन्ने उहाँहरूको तर्फबाट अपिल छ। र उहाँहरूले सिक्किम सरकारलाई ट्याक्स नतिर्ने होइन, ट्याक्स तिर्ने हो, रिन्यू पनि गर्ने हो, तर उहाँहरूको चाहिँ एकदम माग छ, 6000देखि 7000सम्म मात्रै हामी तिर्न सक्छौँ, त्यहाँदेखि हामी तिर्न सक्दैनौँ। र यो चाहिँ हामीलाई सिक्किम सरकारले पनि हामीलाई कन्सिडर गरिदिनुपर्छ भन्ने उहाँहरूको अपिल छ, उहाँहरूको बिन्ती छ। र म स्वयं गएको थिएँ हिजो सोमबारे बजारमा र मिस्टर जोजोको तर्फबाट पनि हाम्रो सिक्किम सरकारलाई, सम्माननीय मुख्यमन्त्री हाम्रो गोले साहबलाई अपिल गर्न चाहन्छु म कि यो सोमबारे बजारको जति पनि बार एन्ड रेस्टुरेन्ट चलाउने जति पनि हाम्रो बाउ आमा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई तपाईँले कन्सिडर गरिदिनुपर्छ भन्ने म यहाँबाट भन्न चाहन्छु। अनि आशा पनि राख्नु भएको छ उहाँहरूले कि तपाईँकोसम्म यो भिडियो पुग्यो र उहाँहरूले मिटिङ गरेर उहाँहरूले एउटा रेजोल्युसन पनि बनाउनु भएको रहेछ कि उहाँहरूले रेजोल्युसन बनाएर उहाँहरूले माग पनि गर्नुभएको रहेछ डिपार्टमेन्टलाई कि 6000देखि 7000सम्म मात्रै हामी तिर्न सक्छौँ, त्यहाँदेखि उता हामी तिर्न सक्दैनौँ भनेर। अनि यो पालि चाहिँ झन् दुःखको कुरा चाहिँ के छ भनेदेखि बढाएर चाहिँ 13,500 पुर्‍याएको रहेछ। 13,000 त एकदमै तपाईँको रेभेन्यू नै काट्नु पर्यो। अनि 500 चाहिँ फेरि एक्साइज डिपार्टमेन्टले चाहिँ फेरि उहाँहरूको अनलाइन काम गर्नुपर्छ भनेर चाहिँ 500 रुपियाँ चाहिँ फाल्टो पनि तिराउँदो रहेछ है। त्यसले गर्दाखेरि यसलाई चाहिँ एकदमै कन्सिडर गरिदिनुपर्छ, त्यो बस्तीको बजार हो भनेर म पनि बिन्ती गर्न चाहन्छु। र सोमबारे बजारमा जति पनि होटेल व्यवसाय चलाउने हाम्रो बाउ आमा दाजुभाइ दिदीबहिनी जो कोही हुनुहुन्छ, उहाँहरू सबैजनाको तर्फबाट सीएम साहबलाई अपिल छ। अनि त्यहाँको हाम्रो दरमदिन कन्स्टिट्युएन्सीको हाम्रो एमएलए साहबलाई पनि उहाँहरूले बिन्ती गर्नुभएको छ कि यो चाहिँ कन्सिडर गरिदिनुपर्छ र हामी 6000देखि 7000सम्म मात्रै बारको चाहिँ हामी तिरेर लाइसेन्सलाई रिन्यू गर्न चाहन्छौँ भनेर उहाँहरूको माग छ है। र म यहाँबाट एक्साइज डिपार्टमेन्टलाई, विशेष गरेर एक्साइज डिपार्टमेन्टलाई के भन्न चाहन्छु भनेदेखि, तपाईँहरू ठुला ठुला अहोदामा रहनुहुने अफसरहरूलाई म यहाँबाट के भन्न चाहन्छु भनेदेखि, तपाईँहरू चाहिँ त्यहाँ कुर्सीमा बसेर, तपाईँहरू जग्गामा बसेर चाहिँ तपाईँहरूले चाहिँ त्यो अर्डर छाट्नु सजिलो छ, रुल्स बनाउनु सजिलो छ, यति हजार बढा, त्यति हजार बढा भनेर। तर तपाईँहरूले त्यो बढाउनुभन्दा अगाडि चाहिँ पहिला हाम्रो सोमबारे बजार मात्रै होइन, सारा सिक्किमको जनतालाई, होटेल व्यवसाय चलाउने व्यक्तिहरूलाई, बाउ आमा दाजुभाइ दिदीबहिनीहरूलाई सोचिदिनु होला। तपाईँहरू कुर्सीमा बसेर अर्डर छाटेर नोटिफिकेसन निकाल्नुभन्दा अगाडि चाहिँ यो सोच्नु होला कि त्यो तिर्ने, होटेल चलाएर तिर्ने हाम्रो बाउ आमा दाजुभाइ दिदीबहिनीहरूले कसरी तिर्छ होला भनेर त्यो चाहिँ पहिला सोच्नु। तपाईँहरूको यहाँ गिदीमा यहाँ सोच्नु चाहिँ तपाईँहरूको जरुरी छ। म तपाईँहरूलाई एक्साइज डिपार्टमेन्टको अफसरहरूलाई म यहाँबाट भन्न चाहन्छु, तपाईँहरूको मनमानी नगर्नु होला है, तपाईँहरूलाई म यहाँबाट भन्न चाहन्छु है।
तपाईँहरू कुर्सीमा बसेर, अफिसमा बसेर यो पालिदेखि यति हजार बढा, यति हजार बनाऊ, यति हजारको के अरे तिराएर चाहिँ, यति हजार तिराएर चाहिँ के अरे लाइसेन्स रिन्यू गरौँ भन्नु सजिलो छ, तर त्यो तिर्ने व्यक्तिहरूलाई चाहिँ बहुत साह्रो छ। त्यसले गर्दाखेरि तपाईँहरूले पनि जनताको रेभेन्यूबाट स्यालेरी खाँदैछ, तपाईँहरूले त्यो कुरा नबिर्सिनु होला। अनि तपाईँहरूले मात्रै मनमानी नगर्नु होला। म यहाँबाट यो भन्न चाहन्छु, सोमबारे बजार मात्रै होइन, सारा सिक्किमको के अरे जति पनि हाम्रो होटेल व्यवसाय चलाउने हाम्रो बाउ आमा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, त्यो सबैजनालाई सोचेर तपाईँहरूले ट्याक्स बढाउनु होला। तपाईँहरूको मनमानी गरेर तपाईँहरूले इयरली ट्याक्स बढाउनु पाउँदैन। अनि तपाईँहरूले यो खालके ट्याक्स बढाउनु भयो भने चाहिँ हाम्रो के अरे होटेल चलाउने जनता बाउ आमा दाजुभाइ दिदीबहिनीहरूले चाहिँ कसरी तिर्छ, कसरी तिर्छ? अनि तपाईँहरू पनि त्यो जनताकै ट्याक्सबाट चाहिँ स्यालेरी खाँदैछ, बुझ्नुभयो त? त्यसले गर्दाखेरि त्यो जनताको विषयमा, त्यो होटेल चलाउने बाउ आमा दाजुभाइ दिदीबहिनीको विषयमा पनि तपाईँहरूले सोच्नु होला। तपाईँहरू कुर्सीमा बसेर अर्डर मात्रै नछाँट्नु होला। अनि यो चाहिँ तपाईँहरूलाई म यहाँबाट भन्न चाहन्छु है, यो तपाईँहरूको कारणले गर्दाखेरि, के अरे एक्साइज डिपार्टमेन्टको अफसरहरूको कारणले गर्दाखेरि सिक्किम सरकार पनि बदनाम भइरहेको छ। अनि होटेल चलाउने हाम्रो बाउ आमा दाजुभाइ दिदीबहिनीहरू पनि पीडित भइरहेको छ तपाईँहरूको मनमानी डिसिसनले गर्दाखेरि। र आउँदो समयमा एकदम यो के अरे सोचेर मात्रै तपाईँहरूले यो ट्याक्स बढाउनु होला भनेर म तपाईँहरूलाई भन्न चाहन्छु। र सोमबारे बजारको चाहिँ एकदमै कन्सिडर गरिदिनुपर्छ एक्साइज डिपार्टमेन्टले भनेर म पनि यहाँबाट भन्न चाहन्छु। हस्, धन्यवाद।